नमस्ते एन्ड गुड मर्निङ गाइज। म चाहिँ भर्खर आइपुग्यो गाउँबाट हैन। त्यही हो, गाउँमा गएर के के गर्यो भन्ने जिज्ञासा होला तपाईहरुलाई दसैँमा भनेर चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु। मैले सर्टकट भिडियोहरू मेरै आफ्नै फोनबाट बनाइराखेको थिएँ हैन, त्यस्तो क्यामेरा त केही छैन। त्यही भिडियोहरू चाहिँ एडिट गरेर म हाल्न चाहन्छु। त्यही हो, लाइक सब्सक्राइब गरिदिनु होला यही समयमा। हेर्नु होला हैन, दसैँभरिमा चाहिँ मैले के के गरेँ, कहाँ कहाँ पुगेँ भन्ने चाहिँ म हालिदिन्छु। ल त धन्यवाद, हेर्नु होला, प्रतिक्रिया दिनु होला। ल है त।
ल 12 सेकेन्ड भर्खर।
ल है त, गाउँ जान रेडी भयो हैन। गाउँ जानुभन्दा पहिला एकचोटि चाहिँ डान्स गरिदिउँ भनेर डान्स गरेँ हैन। हामीले चाहिँ यहाँ साथीहरूकोमा गएर त्यसपछि चाहिँ गाउँ पुगेर सुत्यौँ अनि त्यतिकै थाकेर सुत्यौँ हैन। अनि भोलिपल्ट चाहिँ बिहानै उठेर अनि गाउँतिर हेऱ्यो, भ्यूहरू हेऱ्यो कि प्रकृति पनि एकदम राम्रो, मौसम पनि एकदम राम्रो भइरहेको थियो कि बिहान हैन। अनि त्यसपछि चाहिँ उठेर गएर खाजासाजा खायौँ, मुखसुख धोएर खाजासाजा खायौँ हामीले साथीभाइहरू मिलेर। त्यसपछि गएर चाहिँ हाम्रो राँगो हो नि त, राँगो पूजा गर्नुपर्ने थियो। राँगो लगेर चाहिँ हामीलाई काट्न थाल्यौँ साथीभाइ मिलेर। त्यसपछि भिडियो स्किप भएर चाहिँ म बाटोतिर आइपुग्यौँ यी मासु लिएर। यो धोक्रोमा चाहिँ मासु छ। म काठमाडौँ आइपुगेँ, काठमाडौँ ल्याउँदै गरेको हो यो चाहिँ। यहाँ लगभग म अर्खौलेतिर आइपुगेको थिएँ यो बेलामा। त्यसपछि मलाई एकछिन बाटोमा बस्न मन लाग्यो, बसेर अनि आनन्दले हेरेँ। अनि म चाहिँ यसो हेर्दै भिडियो गर्दै बसिरहेको थिएँ। त्यसपछि गएर चाहिँ फेरि मेरो साथी आइरहेको रहेछ कि गाउँबाट एउटा भाइ आइरहेको रहेछ। गाउँबाट चाहिँ एउटा भाइसँग आयौँ हामी। त्यो बेलामा म भिडियो गर्दै थिएँ, ऊ आउँदै रहेछ। अनि त्यसपछि गएर चाहिँ म डाइरेक्ट साथीसँगै काठमाडौँ आइपुग्यो। मसँग त्यो गोप्रो सोप्रो त्यो मोबाइल सोबाइल राख्ने पनि थिएन। अनि त्यत्तिकै मैले हातबाटै गरेको भिडियोहरू यिनीहरू चाहिँ हैन। एकदम रमाइलो हेर्नुहोस् न, अब प्रकृति पनि कति राम्रो, मौसम पनि कति राम्रो भइरहेको के त्यो बेलामा। पानी पनि परिरहेको थियो बिहान बिहान, सिम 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 पानी परिरहेको थियो। अनि त्यसपछि गएर चाहिँ म भिडियो बनाएर बसेँ एकछिन। अनि दौडेर साथी आएर रहेछ, अनि म साथीसँगै आइपुगेँ फर्केर, साथीसँगै बिस्तारै आइपुगेँ हैन। त्यही त हो नि, हाम्रो दसैँ यस्तै हो घुम्ने। म गाउँ गएँ, गाउँ गएर मासु ल्याएँ, मासु काटेँ, राँगासाँगा ढालेँ मैले आफैले। अनि यस्तै भिडियो खिच्दै खिच्दै आइपुगेँ। फेरि बेलुका आएर चाहिँ हामी सँगै बसेर मासु सासु खायौँ, खाना खायौँ सबै मिलेर दाजुभाइ। हाम्रो चाहिँ दाजुभाइ 6 जना हो होइन। म चाहिँ एकदम खानेमा मात्रै पर्छु कि। अनि त्यसपछि चाहिँ दाइको ससुराली गयौँ। अनि दाइको ससुराली गएर चाहिँ अब फेरि एकचोटि फोटोसोटो खिचिदिउँ, भिडियो सिडियो गरिदिउँ भनेर चाहिँ पोज हान्दै थियो होइन, बिग्रेछ कि। अनि त्यसपछि चाहिँ हाँसिरहेछौँ होइन। अनि हामी चाहिँ त्यहाँ पनि 2-3 दिन बस्यौँ। अनि फेरि फर्केर आयौँ होइन। फर्केर आउँदा चाहिँ यस्तो मौसम मजाले सफा भइरहेको थियो होइन। कहिलेकाहीँ चाहिँ मजाले त्यो कुहिरो लगाइरहेको थियो, कहिलेकाहीँ चाहिँ मजै भइरहेको थियो कि। पानी पनि 2-3 दिन मजाले पऱ्यो हामीलाई। अनि फर्केर म गुर्जे आइपुगेँ होइन। यता चाहिँ यो गुर्जे माथि यो के भन्छ, गुर्जे माथिल्लोपट्टि हो यो। त्यहाँ चाहिँ सबैले चिन्नुहुन्छ होला उताको मान्छेहरूले होइन। अनि त्यहाँ आएर बस्यौँ एकछिन। अनि हेर्दै हेर्दै एकछिन बस्यौँ, 15-20 मिनट बस्यौँ। अनि त्यहाँबाट हिँडेँ हामी। त्यहाँबाट हिँडेर म चाहिँ अहिले भर्खर रुममा आइपुगेँ होइन। मामु घरमा बसेर चाहिँ रुममा आइपुगेँ। मामु घरमा खाजासाजा खायो, रुममा आइपुगेर चाहिँ बसिरहेको छु होइन। यो चाहिँ मेरो बाइक हो, पुरा अगाडिको टायर चाहिँ तक्लु भइसक्यो कि बाइक चाहिँ। के गर्नु हजुर, गरिब मान्छेको यस्तै हो, फेर्नलाई पैसा छैन, पैसा कमाउनै पर्ने बाँकी छ। बाइक भने टायर तग्लुै भइसक्यो। अब के गर्ने होला त, अब गर्न केही सकिन्छ त? यस्तो राम्रो यी कुहिरोले पुरा ढाकी ढकमक भइरहेछ, वारिपारि कहीँ नदेख्ने भइरहेछ क्या, यस्तो हो अवस्था। कुहिरो पनि लास्ट लागिरह्यो। यस्तै हो, यस्तै हो। एकदम बाटो त राम्रै छ हाम्रो, त्यतातिर जाने बाटोहरू, गाउँतिर जाने बाटोहरू नि एकदम राम्रै छ अहिले भनौँ न। अस्तिको 2-3 दिन पानी परेर चाहिँ जानलाई गाह्रो, कोही ठाउँमा भत्किया छ, जाने त्यस्तै हो। राम्रोसँग हिँड्नु होला, राम्रोसँग हेरेर, त्यही त हो नि भन्ने, हामीले भन्ने केही छैन तपाईँहरूलाई, आफ्नो सेभ आफै गरेर हिँड्नु होला, त्यही हो। धन्यवाद।